Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलद्वारा सञ्चालित सिम्याट प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले सिम्याटको त्यो टेस्टको प्रिपरेसन क्लासमा छौँ र त्यसमा हाम्रो मैले भनेको जस्तै चारवटा पार्टहरू हुन्छ। त्यो चारवटा पार्टमध्येको सबैभन्दा मेजर पार्ट, अलि धेरै फोकस गर्नुपर्ने पार्ट र हामीलाई एकदमै इम्पोर्टेन्ट र गर्न गाह्रो पनि नहुने, बुझिहालिन्छ, गाह्रो त केही पनि हुँदैन, हामीले सल्भ गर्दै गएपछि सबै सल्भ आफै भइ नै हाल्छ। अब त्यसलाई जे होस् प्रिपरेसन अलिक बढी चाहिन्छ भन्ने हो, त्यही प्रिपेयर गर्दैछौँ र त्यसको पार्टको नाम रहेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, क्वान्टिटेटिभ एबिलिटी टेस्ट है। यो चाहिँ हाम्रो 25% यसबाट आउने हो, मैले यो पहिले डिस्क्राइब गरिसकेको छु, जे होस् फेरि पनि भनिदिएँ। 25%बाट पनि आजको हाम्रो टपिक भनेको चाहिँ डिफाइन्ड फङ्सन छ है। आज हामी डिफाइन्ड फङ्सनको बारेमा पढ्नेछौँ र तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ केही स्पेसल क्यारेक्टरहरू मैले राखेको छु। यो स्पेसल क्यारेक्टरहरूको पनि यहाँनिर काम आउँछ, त्यही भएर त्यहाँ माथि यसो इलस्ट्रेट गरिदिएको हो। ल ठिक छ, अब हामी हाम्रो टपिकतिर जान्छौँ। यो टपिकमा चाहिँ हामीले हेर्ने भनेको चाहिँ के के छ त, यसको पहिला सुरुमा के कस्तो हुन्छ, कुराहरू चाहिँ कसरी दिएको हुन्छ भन्ने कुराहरू बुझ्छौँ। अनि त्यस पछाडि हामी केही प्रब्लमहरू चाहिँ सल्भ गर्छौँ यसको है। अनि त्यो प्रब्लम सल्भ गरिसके पछाडि आजसम्म सिम्याटमा यो टपिकबाट चाहिँ सोधेको क्वेसनहरूलाई हेरेर अनि त्यसलाई सल्भ गर्छौँ है त। ल रेडी हुनुहोस्, अगाडि एउटा कपी त लिएर बस्नै पर्यो है। र अब क्यालकुलेटर भन्नुहुन्थ्यो, क्यालकुलेटर हामीलाई सिम्याटमा अहिले युज गर्न दिइँदैन है। लगभग 2 वर्ष भयो, 2 वर्ष, योभन्दा 2 ब्याच अगाडिदेखि चाहिँ क्यालकुलेटर युज गर्न दिइँदैन हामीलाई। सो क्यालकुलेटर लिने कुरा भएन, दिमाग चाहिँ लिएर बस्नु होला है त। ल स्टार्ट गरौँ। डिफाइन्ड फङ्सन्स, हामीले फङ्सनको बारेमा त ग्रेड 8, 9, 10 मा नै पढिसकेको हो अप्सनल म्याथमेटिक्समा। त्यही त्यही कुराहरू नै हो, त्यस्तै त्यस्तै नै हुन्छ, त्यस्तो केही गाह्रो हुँदैन है। फङ्सनसम्मको कुरा चाहिँ त्यही नै हुन्छ है। अनि त्यस पछाडि 11, 12 मा पनि हामीले बेसिक म्याथमेटिक्स र बिजनेस म्याथमेटिक्समा फङ्सन पढेको नै हो। त्यो पढिसकेको मान्छेलाई चाहिँ यो कुराहरू केही पनि गाह्रो हुँदैन है। अब डिफाइन्ड फङ्सन भनेर आयो, यसमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि एउटा इक्वेसन जुन हामीले जस्तै एक्स प्लस वाई अथवा एक्सवाई प्लस 3y यस्तो खालको फङ्सनहरू हामीले पहिला पहिला देखेको हुन्थ्यौँ नि होइन, इक्वेसनहरू, फङ्सनहरू, एक्सप्रेसनहरू अल्जेब्रिक रूपमा हामीले पढेको थियौँ। त्यही कुरा हो, त्यस्तै सबै त्यही कुरा हो, हामीले केही पनि त्यस्तो नयाँ कुरा पढ्दै छैनौँ है। अब हेर्नु है, यसमा चाहिँ खासमा के छ भन्दाखेरि जस्तै एक्स प्लस वाईमा यसलाई बुझ्दाखेरि हामीले कसरी बुझेको थियौँ, हामीले क्लास 2, 3 देखि नै एडिसन सब्ट्र्याक्सन पढेको हो नि त होइन। त्यसमा चाहिँ 2 प्लस 3 यसरी लेख्यो भने यसलाई जोड्ने हो, जोडेर 5 लेख्ने हो। यो चिन्हले, सरी, योवाला चिन्हले अथवा योवाला सिम्बलले चाहिँ हामीलाई एडिसन दिन्छ। यो देख्यौँ भने हामीले एडिसन गर्नुपर्छ भन्ने हामीले जसरी बुझेको थियौँ 2, 3 क्लासतिर, त्यस्तै कुरा हो। यहाँनिर पनि यो प्लस नदेला, त्यसको साटो हामीलाई के के दिन सक्छ, अरू कुनै क्यारेक्टरहरू दिन सक्छ, यस्तो एस्टेरिक दिन सक्छ, ह्यासट्याग दिन सक्छ, अथवा ट्राइएङ्गल दिन सक्छ, रेक्टेङ्गल दिन सक्छ, स्क्वायर दिन सक्छ, सर्कल दिन सक्छ, अथवा यसमा सिम्बल नै युज नगरिकन जस्तै 2a3 भनेर दिन सक्छ है, यस्तो कुराहरू दिन सक्छ। र अब यसको चाहिँ यहाँनिर केही क्यालकुलेसन, केही मतलब हुन्छ, केही अपरेसन हामीले त्यो स्पेसल क्यारेक्टरको अप्लाई गर्नुपर्ने हुन्छ है। अनि कसरी दिन्छ, पहिला एउटा हामीलाई यस्तै एक्जाम्पल दिन्छ। यदि यस्तो लेखेको भनेको अथवा यो क्यारेक्टर युज गर्दाखेरि यसले यो दिन्छ भने हामीले यस्तो लेख्यौँ भने के दिन्छ भन्ने खालको हुन्छ। मैले यो एक्जाम्पल नदेखाइकन ठ्याक्क भन्न सक्दिनँ है। के हुन्छ भनेर प्रब्लम यसरी सोधेको हुन्छ र त्यसलाई नै हामीले हल गर्ने हो, त्यो केही पनि प्रब्लम हुँदैन। जस्तै म तपाईँहरूलाई केही एक्जाम्पल देखाउँछु है त। ल हेर्नुहोस् है, अब जस्तै यहाँनिर के भनेर सोध्ला भन्दाखेरि कुनै एउटा एक्जाम्पल दिन्छु म। ल हेर्नुहोस् है, ओके, हामी यहाँनिर प्रब्लमहरू सल्भ गर्छौँ है। अब the value of 10 minus 9 is भनेर भन्न सक्छ। अब योमा केही पनि प्रब्लम केही छ र केही पनि छैन, हामीलाई थाहा छ त यो बट्टाभित्र राखेको छ, दुइटैलाई बट्टाभित्र राखेको छ भने चाहिँ यो बट्टा भनेको त्यसलाई राख्ने होल्डर होला, केही होला। बिचमा यो सिम्बल छ, यो भनेको त नर्मल जियोमेट्री के अरे अल्जेब्रिक हामीले युज गर्ने फन्डामेन्टल अपरेसनकै कुराहरू हो। यो सिम्बल त हामीले देखिरहेको हो, सब्ट्र्याक्सनको सिम्बल हो। भनेपछि हाम्रो एन्सर सिधै के होला त? 1 होला, हैन? यसरी हामीले राख्न सकिन्छ। र यसमा अप्सनहरू पनि यसरी नै दिएको हुन्छ, बट्टामा 1, यस्तै बट्टामा 1 2 3 4 यसरी दिएको हुन्छ। हामीले यहाँ मध्येको राइट एन्सर भनेको अभियसली 1 नै हुन्छ, यसलाई नै सेलेक्ट गर्छौँ है। ल, यस्तै यस्तै कुराहरू हुन्छ। जस्तै एउटा सजिलो क्वेसनदेखि स्टार्ट गरौँ। हामीलाई के भनेर सोध्न सक्ला? ल, जस्तै हाम्रो क्वेसन नम्बर 1 मा मैले के भने भन्दा A circle B is defined by A plus B divided by A minus B. The value of A circle, A भन्दा नि 4 सर्कल 6 भनौँ है, इज भनेर सोध्ला। अब हेर्नुहोस् है, तपाईँहरूले यतापट्टि रफमा यो एन्स क्वेसन त यो भइहाल्यो, जस्तै अप्सनहरू पनि लेखिदिन्छु। ल, 5, बीमा -5, सीमा 4, डीमा 6 भनेर देला। अब साइडमा रफ तपाईँकोसँग एउटा पेपर त भइहाल्छ, त्यो रफमा चाहिँ के गर्नु पर्यो भन्दा पहिला यो चिज लेख्नु पर्यो ए सर्कल बी, त्यस पछाडि हामीलाई के को भ्याल्यु सोधेको छ त्यो चिज लेख्नु पर्यो। यो दुईटा भनेको हाम्रो फङ्सनहरू हो, यो कुराहरूलाई यसरी लेख्नु पर्यो। अब यसबाट हामीले के बुझ्न सकिन्छ, सर्कलको मतलब दुइटैमा एउटै नै हुन्छ, कुन अपरेसन गर्ने हो त्यो एउटै भइहाल्यो। ए भनेको चाहिँ 4 रहेछ र बी भनेको चाहिँ 6 रहेछ, अथवा हामीले ए को साटो यो राख्नु पर्यो, बी को साटो यो राख्नु पर्यो। अब हामी कहाँ जान्छौँ, यो इक्वेसनमा के भनेर डिफाइन गरेको छ त्यो डिफिनेसनमा जान्छौँ। र डिफिनेसनमा ए को साटो के राख्नुपर्ने रहेछ, 4 राख्नुपर्ने रहेछ, र बी को साटो के राख्नुपर्ने रहेछ, 6 राख्नुपर्ने रहेछ, अनि 4 अनि त्यस पछाडि -6। अब यसलाई सल्भ गर्नुहोस्, 4 प्लस 6 भनेको 10, अनि यो भनेको -2, 10 डिभाइडेड बाई -2 is -5 भनेपछि हाम्रो करेक्ट एन्सर भनेको के रहेछ त, -5। यसरी हामीले अब तपाईँले त्यो बी यहाँनिर बीमा छ नि त, बीवाला अप्सनलाई के गर्नु पर्यो, केर्नु पर्यो, गोल लगाउनु पर्यो है। ल, यस्तै अर्को प्रब्लम हेरौँ है त। अर्को प्रब्लम जस्तै मैले 2 नम्बरमा लेखेँ, if x y is defined by x minus xy, the value of 3 triangle 2 is भनेर सोध्ला। र अप्सनमा के के दिन सक्ला त, अब -3, -4, यो देला। ल हेर्नुहोस् है, अब यहाँनिर हामीले पहिला के गर्नु पर्यो, रफमा ल्याएर हामीलाई दिएको कुरा लेख्नु पर्यो, दिएको फङ्सन लेख्नु पर्यो र के को भ्यालु सोधेको छ त्यो कुरालाई त्यसको ठ्याक्कै तलपट्टि यसरी लेख्ने है। अब यसबाट हामीले के थाहा पाउन सकिन्छ त, यहाँ जुन प्रयोग भएको सिम्बल छ यो ट्राइएङ्गल दुइटैको लागि एउटै हो। त्यस पछाडि यो 3 भनेको एक्स रहेछ र 2 भनेको वाइ रहेछ भनेर बुझ्न सकिन्छ। अब यसको डिफिनेसन के छ, यो चिजको डिफिनेसन यहाँनिर दिएको छ, भनेको एक्स माइनस एक्सवाई भनेर दिएको छ। अब जसरी हामीले यहाँ देख्न सक्छौँ एक्स भनेको 3 हो र वाइ भनेको 2 हो भने एक्सको साटो 3 लेख्नुहोस् अनि वाइको साटो एक्सको साटो फेरि 3 लेख्नु पर्यो है, 3 अनि वाइको साटो 2। अब एक्सवाई भनेको के हो, एक्स टाइम्स why जस्तो हो भने पछाडि हामीले 2 टाइम्स 3 लेख्नु पर्यो, के अरे 3 टाइम्स 2 लेख्नु पर्यो, भनेको के भयो त 3 माइनस 6 भनेको कति हुन्छ, -3 हुन्छ। भनेपछि हाम्रो एन्सर भनेको के भयो त, -3 भयो। यसरी सल्भ गर्न सकिन्छ। यसरी नै अब हामी जान्छौँ हाम्रो अर्को क्वेसन। अर्को क्वेसनमा जस्तै हामीलाई के दिएको छ भन्दाखेरि हामी 3 मा छौँ है। के For any real number a and b, a square b is defined by the value of 1 bracket 2 is भनेर भनेको छ। अनि हामीलाई अप्सन ए मा दिएको छ 19, बी मा दिएको छ 17, सी मा दिएको छ 18 र डी मा दिएको छ 16। केही पनि गाह्रो छैन, हेर्नुहोस् है। पहिला सुरुमा त हामीले यो ब्र्याकेट देख्ने बित्तिकै अब यो भनेको त एउटा इक्वेसन नै न हो, एउटा एक्सप्रेसन न हो, हैन? र एक्सप्रेसनमा चाहिँ हामीले सिम्प्लिफिकेसनको कुराहरू त हामीले चलाउन सकिहालिन्छ। जस्तो हामीले पढेको थियौँ नि 4-5 क्लासतिरदेखि नै हामीले सुरु गरेर पढेको थियौँ सिम्प्लिफिकेसन। त्यसमा हामीले कतै कतै यो कुरा सुनिएको थियो होला, बदमास रुल भन्ने होला। यहाँनिर कतै पनि यो डिएमएएस यस्तो कुराहरू अथवा त्यही सिम्बलहरू, डिभिजनको सिम्बल, मल्टिप्लिकेसनको सिम्बल, एडिसनको सिम्बल त्यो नदिन सक्छ, तर ब्राकेट त दिएको छ नि। भनेपछि पहिला ब्राकेटभित्रको काम चाहिँ हामीले गर्नुपर्ने भयो। हेर्नुहोस् है, पहिला सुरुमा ब्राकेटभित्र के छ, 2 3 छ। पहिला यसको काम गर्नु पर्यो। अब यसको कामलाई हामीले केसँग लगेर कम्पेयर गर्नु पर्यो त, यदि ए स्क्वायर बी भनेको ए को पावर बी प्लस बी को पावर ए हुन्छ भने यस्तो भनेको कति हुन्छ, पहिला यो कुरा पत्ता लगाउनु पर्यो। यो कुरा पत्ता लगाइसके पछाडि यो पुरै ब्लकको भ्यालु निकालिसके पछाडि हामीले 1 अनि त्यस पछाडि यहाँबाट आएको एन्सरलाई यहाँ राखेर फेरि यो क्यालकुलेट गर्नुपर्ने हुन्छ है। ल, ए को साटो 2 राख्नु पर्यो, ए को साटो 2, बी को साटो 3, 2 को पावर 3 प्लस 3 को पावर 2, 2 को पावर 3 भनेको कति हुन्छ, 8 हुन्छ, र 3 को पावर 2 भनेको 9 हुन्छ, 8 प्लस 9 is 17। ठिक छ, ठिक छ है, हो नि। ल, यो भइसके पछाडि अब हामीले के निकाल्यौँ त भर्खर यसमा हामीले यो भ्यालु निकाल्यौँ। हेर्नुहोस् है, यत्तिको भ्यालु निकाल्यौँ, यत्तिको भ्यालु निकाल्यौँ भने अब यो पुरैको साटो हामीले यहाँ के लेख्न सकिने भयो त, 17 लेख्न सकिने भयो। अब हामीलाई निकाल्नु पर्ने छ 1 स्क्वायर 17 को भ्याल्यु। अब 1 स्क्वायर 17 को लागि पनि त्यही हो, यो भनेको ए हो, यो भनेको बी हो, र हाम्रो यो वाला जुन स्क्वायर दिएको छ यसको मतलब के हो त, यो देखाउने बित्तिकै हामीले के अपरेसन गर्नुपर्ने हुन्छ, यो अपरेसन गर्नुपर्ने हुन्छ। 1 को पावर 17 अनि प्लस 17 को पावर 1, 1 को पावर 17 is 1 र 17 को पावर 1 is 17 भनेको कति हुने रहेछ त, 18 हाम्रो यहाँनिर एन्सर हुने रहेछ। अब तपाईँहरूले केलाई टिक लगाउनु पर्ने भयो, 18लाई। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो प्रब्लमहरू सल्भ गर्ने बेलामा हामीले पहिलाको यति पार्टमा नै गरेर ल एन्सर आए जस्तो झुकेर एन्सर आए जस्तो लागेर 17 देखेर 17लाई टिक लगाउन पनि सक्छौँ, जुन चाहिँ रङ हुन्छ है। ल, अब जस्तै अर्को क्वेसन हेर्नुहोस्, यहाँनिर के भनेको छ भन्दाखेरि अब यहाँनिर चाहिँ कुनै एउटा इक्वेसनलाई डिफाइन गर्ने तरिकाहरू दिएको छ, त्यो तरिकाको यो अलिकति अर्को फर्मेटको क्वेसन हो। यो फर्मेटको क्वेसनहरू पनि हेरौँ है त हामी। ल, जस्तै के भनेर भन्ला त, डिफाइन एक्सकै देला, x by the equation x को पावरमा एस्टेरिक जस्तो अथवा कुनै एउटा सिम्बल दिन सक्छ है। यहाँनिर मैले एस्टेरिक राखेँ, is equal to यहाँ यस्तो सिम्बल दिएको छ, यो पाई भन्ने थाहा छ नि, पाई हो, तर यहाँनिर पाईको भ्याल्यु भन्दा पनि हामी सिम्बललाई हेर्छौँ अहिले, पाईको भ्याल्युतिर जाने होइन, सिम्बललाई हेर्ने हो है। माइनस, अथवा तपाईँले पाईमा कन्सट्यान्टको भ्यालु दिमागमा सेट छ भने अल्फा राखौँ न त है, अल्फा भन्ने साइन हो है, अल्फा बेटा हामीले पढेको कुरा हो नि त, यो अल्फा साइन राखेँ मैले, माइनस एक्स भनेर भनेको छ। The value of Alpha minus alpha, alpha asterisk whole अनि फेरि माथिपट्टि एस्टेरिक है, इज भनेर भन्छ। ल, अब यसलाई सल्भ गरौँ। अब हेर्नुहोस् है, हामीलाई के थाहा छ त? हामीलाई थाहा भएको कुरा यहाँनिर दिएको कुरालाई हेरौँ पहिला। एक्सलाई एक्सको माथि यसरी एस्टेरिक राखियो भने यसले दिने भनेको अल्फा माइनस एक्स हुन्छ अरे। अब पहिला सुरुमा हामीले के गर्नु पर्यो? यहाँ बिग ब्राकेट दिएको छ, बिग ब्राकेटभित्र स्मल ब्राकेट दिएको छ। यदि नेपाली मिडियमबाट हुनुहुन्छ भने यहाँनिर ठुलो कोष्टक दिएको छ र यहाँनिर सानो कोष्टक दिएको छ। पहिला सानो कोष्टकभित्रको काम गर्नुपर्छ। सानो कोष्टकमा के छ? जम्मा माइनस अल्फा मात्र लेखेको छ, केही पनि छैन। यो जस्तो छ त्यस्तै राख्नु पर्यो। त्यस पछाडि त्यसको बाहिरपट्टि एउटा एस्टेरिक दिएको छ भने अहिले हामीले यसको कुरा निकाल्नु पर्यो। पहिला यति भनेको के हो निकाल्ने, अनि त्यस पछाडि बिग ब्राकेट अथवा ठुलो कोष्टकमा जाने। भने पछाडि पहिला सुरुमा यसलाई हेरौँ त। यसको अर्थ हामीसँग के के कुरा एउटै छ? यो एस्टेरिक, यो एस्टेरिक। अब यो एक्स छ नि, एक्सको साटो हामीले के राख्नुपर्ने भयो? यो माइनस अल्फा राख्नुपर्ने भयो यसमा। भने पछाडि त्यही राखेर हेरौँ त। अल्फाको साटो अल्फै राख्ने अनि माइनस एक्सको साटो के राख्ने? माइनस अल्फा राख्ने। भनेको के हुन्छ? अल्फा माइनस माइनस र माइनस के हुन्छ? प्लस हुन्छ। अनि फेरि अल्फा त जे छ त्यही नै हुने भयो। भनेको के भयो? 2 अल्फा। अब हेर्नुहोस् है, यो भित्रको यति भागको भ्याल्यु भनेको 2 अल्फा रहेछ भने यसलाई हामीले अब के लेख्न सकियो? नेगेटिभ अल्फा एस्टेरिक अनि फेरि बिग ब्राकेट एस्टेरिकलाई हामीले यो यति भागलाई 2 अल्फा लेख्न पाइन्छ। भनेपछि 2 अल्फाको होल एस्टेरिक लेख्न पाइयो। अब यसको भ्याल्यु निकालौँ न। यसको भ्याल्यु निकाल्दाखेरि पनि त्यही त हो कुरा, हामीले एक्सको साटो यहाँनिर 2 अल्फा राख्ने मात्र हो, अरू कुरा त यहाँ माथि छँदैछ, यस्तै गर्ने हो। ल हेर्नुहोस् है, अब अल्फा भनेको अल्फा नै भयो, यो अल्फा भनेको जे छ त्यही राख्ने अनि माइनस एक्सको साटो राख्नु पर्यो 2 अल्फा है। अब अल्फा माइनस 2 अल्फा भनेको के हुन्छ? अल्जेब्राको कुरा हो है, यो भनेको नेगेटिभ अल्फा हुन्छ। भने पछाडि तपाईँले यहाँ के लेख्न सक्नुहुने भयो त? इज भन्दाखेरि नेगेटिभ अल्फा। र यो तपाईँलाई अप्सनमा दिएको हुन्छ, जुन एबिसिडी कुनमा दिएको छ त्यसैलाई टिक लगाउनु होला, सकियो है। यसरी हामीले सल्भ गर्न सकिन्छ। ल, यो भइसके पछाडि अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसनमा जस्तै के भनेको छ भन्दाखेरि यस्तै खालको क्वेसन छ यहाँनिर, जस्तै define the symbol asterisk, asterisk भन्ने सिम्बललाई by the equation x asterisk equal to 2 minus x for all negative x, non-negative x। अब यहाँनिर आई र आइआई भनेर दुईटा क्वेसन एकै ठाउँमा दिन सक्छ है। The value of a plus b asterisk को होल एस्टेरिक is भनेर सोध्छ। र यसको अप्सनहरूमा जस्तै हामीलाई के के दिन सक्ला? एमा बी माइनस ए दिन सक्ला, अनि बीमा चाहिँ ए प्लस बी माइनस 2 दिन सक्ला, सीमा चाहिँ बी माइनस, ठिक छ, र डीमा ए माइनस बी माइनस 4 यसरी दिन्छ होला। ल हेर्नुहोस् है, हामीले अब यसको सबै क्वेसन लेख्छु है म, यसको क्वेसन पार्ट, यसको आइआई पनि छ, त्यो अर्को क्वेसन पनि लेख्छु अनि दुइटालाई एकैचोटि सल्भ गरौँला। If 2 minus x asterisk equal to x minus 2 asterisk then x is भनेर सोध्छ। भ्याल्युहरू भनेको हुन्छ 1, बीमा 3, सीमा 2 र डीमा 0 राखौँ है। ल हेर्नुहोस् त, यसरी क्वेसन दिएको छ भने पहिला सुरुमा यो कुरालाई राम्रोसँग पढ्नु पर्यो। यसले के भन्दैछ? डिफाइन the symbol, यस्तो भनेको सिम्बल यदि कतै दिएको हुन्छ भने, कुनै नम्बर अथवा कुनै केही लेटर यसको पछाडि यदि यस्तो सिम्बल दिएको छ भनेदेखि, जस्तै एक्सको पछाडि यसरी सिम्बल दिएको छ भने यो भनेको 2 माइनस एक्स राख्ने हो भनेर यसले भनिसकेको छ।
भनेपछि यसबाट के बुझ्न सकियो? काहीँ पनि यदि यो एस्टेरिक युज भएको छ भने, कुनै पनि लेटर अथवा नम्बरको पछाडि यो एस्टेरिक युज भएको छ भने त्यसमा हामीले के गर्नुपर्ने रहेछ त? जुन नम्बरको पछाडि अथवा जुन अल्फाबेटको पछाडि त्यो एस्टेरिक साइन युज भएको छ त्यसलाई चाहिँ टूले घटाउने भन्ने बुझिँदो रहेछ। टू माइनस एक्स गरेको छ नि त। भने पछाडि हामीले पहिला सुरुमा यो क्वेसनलाई हेर्दाखेरि हेर्नुहोस् है, यहाँनिर कसरी दिएको छ। पहिला सुरुमा चाहिँ ए प्लस बीको एस्टेरिक, बीको छेउमा एस्टेरिक अनि यहाँनिर एस्टेरिक है। अब पहिला सुरुमा हामीले यसलाई हेर्नु पर्यो, बी एस्टेरिक। बी एस्टेरिकको मतलब के हो? बी एस्टेरिकको मतलब चाहिँ कुनै पनि लेटर अथवा नम्बरको पछाडि एस्टेरिक आउँछ भने त्यसको मतलब हो त्यसलाई टूले घटाऊ। भने पछाडि टू माइनस बी गर्नु पर्यो। हेर्नुहोस् है, यहाँ बी एस्टेरिक लेख्नु र एक्स एस्टेरिक लेख्नुमा यही बी र एक्सको त फरक हो। यो भनेको टू माइनस एक्स लेख्न पाइन्छ भने यो भनेको पनि टू माइनस बी त लेख्न पाइन्छ नि त, किनकि हामीले एक्सलाई बी राखे जस्तै एक्सलाई बी राखेको हो। त्यसरी नै मैले यो कुरा निकालेँ। यो त एउटा पाटो भयो, फेरि एस्टेरिक छ बाहिर। अब यो भन्नुको अर्थ के रहेछ त? ए प्लस टू माइनस बीको होल एस्टेरिक। अब यति सबैको पछाडि यो एस्टेरिक दिएको छ भने यसको मतलब के हो त? दुईबाट यो चिज जुन चिजको पछाडि एस्टेरिक दिएको छ यति सबै यो ब्लक यतिलाई टूले घटाउने हो भनेपछि ए प्लस टू माइनस बी गर्नु पर्यो। यो भन्नुको अर्थ के भयो? Two minus A minus two plus B हुने भयो। यसले यसलाई मल्टिप्लाई गर्दा नेगेटिभ हुन्छ, यसले यसलाई मल्टिप्लाई गर्दा नेगेटिभ हुन्छ, यो नेगेटिभले यसलाई मल्टिप्लाई गर्दा पोजिटिभ हुन्छ। भने पछाडि टू र टू त काटियो, के बाँकी रह्यो? बी माइनस ए। अब बी माइनस ए छ कि छैन अप्सनमा? छ नि होइन। ल यो हाम्रो एन्सर भयो। ठ्याक्कै त्यसरी नै अब अर्को क्वेसन हेर्नुहोस्। यहाँ के भनेको छ? यदि टू माइनस एक्सको होल एस्टेरिक भनेको एक्स माइनस टूको एस्टेरिकसँग इक्वल हुन्छ भने एक्सको भ्याल्यु कति भनेर सोधेको छ। यसलाई सल्भ गर्ने हो। यसको मतलब के हो? यसको मतलब हामीले यो ब्लकलाई टूले घटाउनु पर्छ भनेको होइन, किन भन्दा यो पुरै ब्लकको पछाडि के छ? यो पुरै ब्लकको पछाडि एस्टेरिक छ। भन्नुको अर्थ चाहिँ टू माइनस त्यो चिजलाई घटाउने है। अनि यसको मतलब चाहिँ के हो? यहाँनिर यति सबैको माथि एस्टेरिक दिएको छ भनेदेखि हामीले के गर्नु पर्यो त? टूबाट यो चिजलाई घटाउनु पर्यो। अब यसलाई सल्भ गर्नुहोस्। Two minus two plus x equal to two minus x plus two। अब यसलाई सल्भ गर्दै जाउँ। टू माइनस टू भनेको zero plus x equal to two, अनि यहाँनिर माइनस एक्स छ, टू प्लस टू भनेको त फोर पो हुन्छ है, फोर माइनस एक्स। यो एक्सलाई यतापट्टि लगियो भने के लेख्न सकिन्छ? नेगेटिभलाई अर्को साइडमा ल्याउँदा पोजिटिभ हुन्छ, x equal to four or two x equal to four। अब यो टूलाई तलपट्टि डिभाइड गर्न लग्नुहोस् न, के हुन्छ? इक्वल टु टू भनेपछि एक्सको भ्याल्यु कति रहेछ? एक्सको भ्याल्यु टू रहेछ। यसरी थाहा हुन्छ है। ल यो प्रब्लम पनि सल्भ भयो। यसरी हामीले प्रब्लमहरू सल्भ गर्न सक्छौँ, केही पनि गाह्रो कुराहरू छैन है यसमा। जस्तै अर्को प्रब्लम छ यहाँनिर, के भन्दैछ भन्दाखेरि म पहिला क्वेसन लेख्छु। For all real numbers, real number है, real number x and y, let x hashtag y equal to xy को whole square minus x plus y square. The value of y that makes x hashtag y equal to negative x for all value of x is भनेर भनेको छ। अब यसमा हामीले जसरी गर्दा पनि हुन्छ, सल्भ गरेर गर्दा पनि भयो, अथवा हामीले यहाँनिर जुन भ्याल्युहरू यसरी हामीलाई दिएको जस्तै अप्सनमा दिएको हुन्छ A0 B2 C6 D5 यसरी अप्सनमा दिएको हुन्छ। अप्सनको भ्याल्युहरू भनेको के को भ्याल्यु हो? The value of y that makes यतिलाई इक्वल टु यति for all value of x भनेको छ नि त। भने पछाडि भ्याल्यु अफ यो दिएको चिजहरू भनेको वाइको भ्याल्यु रहेछ। अब हामीले के गर्न सकियो त? हामीलाई के गर्नुपर्ने छ पहिला त्यो कुरा हेरौँ। एक्स ह्यासट्याग वाइलाई चाहिँ हामीले माइनस एक्स बनाउनु पर्ने छ अरे, for all value of एक्सलाई एकछिन छोडौँ, यो बनाउनु पर्ने छ अरे। अब त्यसको लागि वाइको भ्याल्यु के होला भनेर क्वेसनले सोधेको हो। वाइको भ्याल्यु हामीलाई निकाल्नु पर्ने छ है। त्यसको लागि यसको मतलब के हो, यति लेख्नु भन्नुको अर्थ चाहिँ यहाँ क्वेसनले भनेको छ फर अल रियल नम्बर्स यो लेट यति भन्नुको अर्थ चाहिँ यो हुन्छ भनेर क्वेसनले दिएको छ। ल त्यसलाई अब रिप्लेस गर्नुहोस्, त्यसलाई राख्नुहोस् त एक्स वाइको whole square minus x plus y square क्वेसनले नै दिएको छ। लाई हामीले वाइ के अरे माइनस एक्ससँग इक्वल देखाउनको लागि यो वाइको भ्याल्यु कति, वाइको भ्याल्यु कति राख्दा ठिक होला भनेर क्वेसनले सोधेको हो। अब हेर्नुहोस् है, त्यसको लागि यतिलाई मात्र हेर्नुहोस्। यसमा हामीले के गर्छौँ, यहाँ भएको यो सबैलाई एकचोटि ट्राई गर्ने न हो, ट्राई गर्न गाह्रो पनि त हुँदैन नि, सजिलै छ कि केही पनि हुँदैन है। त्यसलाई ल्याएर ट्राई गर्ने मात्र। ल हेर्नुहोस् है, जस्तै यदि मैले एक्सको के अरे वाइको साटो 0 राखेँ भने पहिला सुरुमा वाइको भ्याल्यु हो नि त, त्यहाँ दिएको अप्सनहरू वाइको भ्याल्यु हो, त्यही भएर त्यो वाइको भ्याल्युलाई ल्याएर हामीले यो इक्वेसनमा रिप्लेस गरेर हेरौँ। रिप्लेस गर्दा यदि एन्सर यो आउँछ भने हाम्रो एन्सर त्यही हुनेवाला छ। अब हेर्नुहोस् है, त्यसको लागि वाइको साटो एकचोटि 0 राखेर हेरौँ, यहाँनिर 0 दिएको छ, 0 राखेर हेरौँ है। एक्स टाइम्स 0 को square minus x plus y भनेको त 0 नै भयो, 0 को स्क्वायर भनेको 0 minus x plus 0 equal to minus x भने पछाडि यदि हामीले वाइको भ्यालु 0 राख्यौँ भने त्यसले माइनस एक्स ह्यासट्याग वाइको भ्याल्यु माइनस एक्स दिने रहेछ। यो कुरा बुझ्न सकियो। हामीले सिधै यहाँनिर भ्याल्यु एन्सर ए हो भनेर त थाहा पाइ नै हालियो, तर कहिलेकाहीँ त के पनि हुनसक्छ, सधैँ यस्तै नै दिन्छ भनेर छैन नि त, सुरुमै एन्सर आउँछ भन्ने जरुरी छ त छैन। यसलाई यतापट्टि डीतिर ल्याएर राखेर, यसलाई चाहिँ डीमा राखेर अनि यसलाई यसरी पनि त दिन सक्छ नि। यस्तो बेलामा चाहिँ हामीले के गर्नु पर्यो, अब सुरुदेखि चेक गर्ने होइन, हामीले सुरुदेखि चेक गर्ने। एकचोटि ल 5 राखेर हेरौँ न त। यदि यहाँनिर एक्स फाइभको वाइको साटो 5 राख्नु पर्यो भनेको के हुन्थ्यो, यो भनेको चाहिँ 25 x square minus x plus 25, यो भनेको त माइनस एक्स त भएन नि त, माइनस एक्स त भएन नि त, भने पछाडि यो एन्सर होइन भन्ने हुन्थ्यो। अनि अर्कोमा जाने, फेरि त्यसरी नै वाइको साटो 2 राखेर हेर्ने, वाइको साटो 2 राख्ने, यो 2 राखेको भए हामीले के पाउँथ्यौँ, 4 x square minus x plus 4 पाउँथ्यौँ, यो पनि हुन्थेन। फेरि अर्कोमा जान्थ्यौँ, अर्कोमा हामीले 6 राख्थ्यौँ, यहाँनिर वाइको साटो 6 राखेर हेर्थ्यौँ, वाइको साटो 6 राख्दाखेरि यो के हुन्थ्यो, 36 x square minus x plus 36 हुन्थ्यो, यो पनि हुन्थेन। अनि लास्टमा बाँकी रहेको 0 राख्दाखेरि ठ्याक्कै एन्सर आउँथ्यो। यसरी चेक गर्दै पनि जान सक्छौँ है। ल यो भयो। यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन हामीलाई के भनेको छ, For all real numbers x, y and z, let angular bracket, angular bracket close equal to x minus y times z. For what value of a 0 1 a does equal to 1 a 0 यस्तो भनेर सोधेको छ। ए को भ्याल्यु कति हुँदाखेरि चाहिँ यस्तो हुन्छ रे, अथवा 0 1 a equal to 1 a 0, ए को भ्याल्यु कति हुँदाखेरि चाहिँ यो चिज ट्रु हुन्छ भनेर सोधेको छ क्वेसनले। र अप्सनमा के के दिएको छ त, ए बी सी डीमा चाहिँ 3 0 -3 र -1। अब यसको लागि पनि हामीले के गर्छौँ त, त्यही हो, चेक गर्ने है। चेक गर्नुभन्दा अगाडि हामीले यो पार्टलाई राम्रोसँग ख्याल गर्नु पर्यो। यहाँ के भनेको छ, पहिला सुरुमा एक्स why र जेडलाई यसरी दिएको छ, लिस्ट गरेको छ र अनि यता अपरेसन देखाएको छ।
हेर्नुहोस् है, सबैभन्दा अगाडि राखेको चिजलाई यहाँ राख्नु पर्यो, बिचमा राखेको चिजलाई यहाँ राख्नु पर्यो र सबैभन्दा लास्टमा भएको चिजलाई बाहिरपट्टि ब्राकेटको बाहिर राख्नु पर्यो। यो हामीले यहाँबाट देख्न सकिन्छ। अब यसरी नै यो चिजलाई र यो चिजलाई पनि हामीले त्यसरी नै मिलाएर राख्नु पर्यो है। यो युज गर्नु पर्यो। भनेको 0, 1 र ए यसरी दिएको छ भने यसको मतलब के हुने भयो? सबैभन्दा अगाडि भएको चिजलाई यहाँ राख्ने, बिचमा भएको चिजलाई माइनस गरेर यहाँ राख्ने अनि लास्टमा भएको चिजलाई बाहिर यसरी राख्ने भन्ने भयो। त्यसरी नै हामीले यो अर्कोलाई पनि मिलाएर लेख्छौँ। 1, ए र 0 भनेको के भयो त? अगाडि भएको चिजलाई यहाँ राख्ने, बिचमा भएको चिजलाई यहाँ राख्ने अनि लास्टमा भएको चिजलाई यहाँ राख्ने है। अब हामीलाई क्वेसनले के भनेको छ? यो दुईटा चिजलाई इक्वल हुनको लागि, इक्वल देखाउनको लागि, यो दुईटा चिजलाई इक्वल देखाउनको लागि ए को भ्याल्यु कति हुनुपर्छ भनेर सोधेको हो। अब हेर्नुहोस् है, ए को भ्याल्यु चेक गर्दै जाने। ए को भ्याल्यु -1 भयो भने के होला? ए को भ्याल्यु -1 भयो भने यो भनेको -1 टाइम्स -1 जस्तो हुने भयो, टाइम्स -1 जस्तो हुने भयो। ए को भ्याल्यु माइनस ए, यो आएको चाहिँ यहाँ ब्राकेटबाट हो है। भनेको कति हुन्थ्यो? 1 हुन्थ्यो। यो भनेको 1 हुन्थ्यो। र यो भन्नुको अर्थ चाहिँ के हुन्थ्यो त? यदि -1 भएको बेलामा है, -1 भएको बेलामा समथिङ टाइम्स -1को मतलब भएन, जेसुकै होस् न, मतलबै भएन नि। Something times 0 is always 0 भनेको 0 हुन्थ्यो। एउटा त इक्वल भएन नि त। भएन भनेदेखि हाम्रो एन्सर -1 चाहिँ होइन। अब अर्कोतिर जानु पर्यो। अर्को के होला त? फेरि अर्कोमा गएर चेक गर्ने। अर्कोमा गएर चेक गर्दाखेरि हामीले यहाँनिर के देख्न सक्छौँ? 3 छ। जस्तै ए को भ्यालु 3 भयो भने 0 माइनस 1 भनेको -1 नै हुने भयो। -1मा ए को भ्यालु 3 राख्दाखेरि -3 हुन्छ। र अब यो ए को भ्यालु 0 भओस् न, मतलबै भएन नि। Something times 0 is always 0 भने पछाडि त यो भनेको अभियसली के नै हुन्छ? 0 नै हुन्छ। अब यो दुईवटा कुरा इक्वल भयो त? भएन भने 3 पनि होइन। अब अर्को पालि के को छ? सीमा 0 छ। अब सी राखेर हेरौँ न त ल। ए को भ्याल्यु सी भनेको 0 राखेर हेरौँ है त। ए को भ्याल्यु सी राख्दाखेरि, 0 राख्दाखेरि, सी भन्नाले मैले अप्सन सी भन्न खोजेको है, यो सी भन्न खोजेको। अप्सन सी राख्दाखेरि चाहिँ 0 माइनस 1 भनेको -1, ए को भ्याल्यु हामीले 0 राख्न खोज्दैछौँ अनि 1 minus 0 times 0 equal to 0। यो भनेको पनि 0 नै हो, यो भनेको पनि 0 नै हो। यो दुईवटा कुरा इक्वल भयो भने पछाडि हाम्रो एन्सर भनेको के हुनु पर्यो त? सी हुनु पर्यो। यसरी हामीले सल्भ गर्न सक्छौँ। ठिक छ, ठिक छ है। ल, अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के भनेको छ भन्दाखेरि, अर्को क्वेसन पनि यो कम्बाइन्ड खालको छ भन्नाले दुई तिनवटा क्वेसनलाई एकै ठाउँमा राखेको छ। यहाँनिर क्वेसन के छ एकचोटि हेरौँ। For any positive integers n, यसरी बक्सा एउटा स्क्वायरभित्र राखेको n छ, represents the integers from 1 to n. If box, यस्तै खालको बक्सभित्र हामीले 1000 राख्यौँ भने यसको भ्याल्यु ए हुन्छ भनेदेखि एन्ड 10 राखेर यसको भ्याल्यु बी हुन्छ भनेदेखि पहिलो क्वेसन छ, find the value of 1010 is a plus b भनेको छ अप्सन एमा, अप्सन बीमा ए प्लस 10 बी भनेको छ अनि सीमा ए प्लस बी प्लस 1000 भनेको छ र डीमा ए प्लस बी प्लस 10,000 भनेको छ है। ल अब हेर्नुहोस् है, क्वेसनलाई पहिला सुरुमा बुझौँ। For any positive integer n, यदि कुनै पनि एउटा इन्टेजरलाई हामीले यसरी बक्सभित्र राखेर एन राख्छौँ भने यसको मतलब के हुन्छ त? सम अफ इन्टेजर्स है। सम भनेको के भयो? जोड्ने भयो। सम अफ इन्टेजर्स भनेको छ है त्यहाँनिर।
Sum of integers from 1 to n, 1 देखि एनसम्मको कुराहरूलाई हामीले जोड्नु पर्यो। भन्नुको अर्थ कस्तो पनि भयो त, यदि मैले बक्सभित्र 7 राखेँ भने यसको मतलब 1 देखि 7 सम्मको नम्बरहरूको सम भने पछाडि 1 2 3 4 5 6 सम्मको 7 सम्मको सम भनेको जोड्ने यस्तो हुने रहेछ है। 7 एउटा कुनै बक्सभित्र यसरी कुनै नम्बर राखिन्छ भने त्यो नम्बर 1 देखि त्यो नम्बरसम्मको सबै नम्बरहरूलाई हामीले जोडेर सम निकाल्नु भन्ने रहेछ त्यो बक्सको अर्थ। अब त्यस्तै छ भनेदेखि हेर्नुहोस् है, त्यस्तै छ भनेदेखि हामीलाई क्वेसनले चाहिँ के सोधिरहेको छ त, यदि मैले यसरी राखेँ भने यसको मतलब के हुन्छ भनेर सोधेको छ। त्यहाँनिर एउटा नम्बर दिएको छ। ल हेर्नुहोस् है त, अब त्यसको भ्याल्यु चाहिँ कति हुँदो रहेछ। त्यसको लागि हामीले के गर्ने भयौँ त, पहिला सुरुमा हामीलाई दिएको कुरा के छ, हामीलाई के सोधेको छ, हामीलाई भ्याल्यु अफ यो सोधेको छ। अब यसको लागि पहिला सुरुमा त यही लेख्नु पर्यो, 1010लाई बक्समा राख्यो भने यो भनेको 1 + 2 + 3 प्लस गर्दै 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 कहाँसम्म जोड्नु पर्यो त, 1010सम्म जोड्नु पर्यो। यो क्वेसनको कुरा भयो। अब हेर्नुहोस् है, यसमा दुईटा कुराहरू अझै हामीले ख्याल गर्नुपर्नेछ। पहिलो कुरा के छ, क्वेसनले भनेको अर्को भाग, क्वेसनले हामीलाई अर्को भागमा के दिएको छ, यो दुईटा कुराहरू दिएको छ। यो दुईटा कुराहरूलाई पहिला सुरुमा ख्याल गर्नु पर्यो। हामीले यहाँनिर दिएको कुरा हेर्दाखेरि 1000सम्मको यसको मतलब के हो, अथवा यहीँनिर लेख्छु, यसको मतलब के हो, यसको मतलब चाहिँ 1 + 2 + 3 प्लस गर्दै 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 यदि हामीले 1000सम्म पुऱ्याउँछौँ भने यो भनेको यति सबैलाई हामीले ए लेख्न पाइन्छ है भनेको हो। र 1 + 2 + 3 प्लस गर्दै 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 10सम्म लगिन्छ भने यसको मतलब बी हो, यति सबैलाई हामीले बी लेख्न पाइन्छ भनेर भनेको छ। अब यहाँनिर आएर बुझौँ है। ल हेर्नुहोस् त, यसको मतलब के हुन्छ, यसको मतलब के होला त, यो भन्नुको अर्थ यो भइहाल्यो। अनि यसलाई हामीले के पनि लेख्न सकिन्छ त, 1 + 2 + 3 प्लस गर्दै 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 1000सम्म जान्छ, 1000 प्लस 1001, 1002 प्लस सबै जोड्नु पर्यो नि त, 1006 लेख्न खोजेको, 6, 1007, 1008, 1009, 1010 यस्तो हुन्छ। अब यसमा हेर्नुहोस् है, यतिको भ्याल्यु भनेको के हुने भयो, यति भनेको त यही कुरा होइन त, यहाँनिर मैले लेखेको कुरा नै त हो नि यो भनेको त होइन। 1 देखि 1000सम्मको नम्बरहरूको सम, 1 देखि 1000सम्मको नम्बरहरूको सम भनेपछि यति सबैलाई मैले अब ए लेख्न सक्ने रहेछु। यसलाई मैले के लेखेँ, ए लेखेँ, प्लस 1000 प्लस 2, मैले किन लेख्दैछु एकछिनमा भन्छु ल, 1000 plus 3 plus 4 plus 5 plus 6 plus 7 plus 8 plus 9 plus 10। ल हेर्नुहोस् है, मैले यहाँनिर के गरेँ, यति भागलाई चाहिँ ए भनेर लेखेँ, यो 1001लाई चाहिँ 1000 प्लस 1 बनाएँ, किनकि 1001 भनेको 1000मा एक जोड्नु त हो नि, त्यही कुरा देखाएको हो। 1002 भनेको 1000मा 2 जोडेको भयो, 1003 भनेको 1000मा 3 जोडेको भयो। यसरी नै मैले यहाँसम्म लेखेँ। अब हेर्नुहोस् त, यदि मैले यसमा ब्राकेट खोलिदिएँ भने के होला, यसैमा अब मैले ब्राकेट खोलिदिएँ भने, यसैमा ब्राकेट खोलियो भने यो भनेको ए प्लस 1000 plus 3 plus 1000 plus 4 plus 1000 plus 5 plus 1000 plus 6 plus 1000 plus 7 plus 1000 plus 8 plus 1000 plus 9 plus 1000 plus 10। अब यहाँबाट के बुझ्न सकिन्छ? यहाँबाट 1 2 3 4 5 6 7 8 9 10, यहाँनिर प्लस प्लस प्लसमा छ नि त सबै। भन्नुको अर्थ चाहिँ के भयो त? यहाँनिर हामीले 1 देखि 10 सम्मको सबै नम्बरहरूलाई जोडेको रहेछौँ। अब योलाई मैले छुट्टै बनाएर लेखेँ भने हेर्नुहोस् है, मैले यो तपाईँहरूलाई मजाले बुझाउनको लागि लामो गरेर गर्दैछु, तपाईँहरूले कुरा बुझ्नुभयो भने छोटोमा गर्न सक्नुहुन्छ है। 10 सम्म यहाँनिर आयो। अब त्यस पछाडि के के बाँकी रह्यो हामीसँग? यो 1000 बाँकी रह्यो, यो 1000 बाँकी रह्यो, यो 1000 बाँकी रह्यो, यो 1000 बाँकी रह्यो, यो 1000, यो 1000, यो 1000। अब हेर्नुहोस् है, मैले यहाँनिर लेखेको यति भाग भनेको के हो त? यति भनेको यही यो वाला पार्ट त हो नि, यो वाला पार्ट त हो नि, 1 देखि 10 सम्मको नम्बरहरूको सम त हो नि। भने पछाडि मैले यसलाई चाहिँ अब के लेख्न पाउने भएँ त? यहाँनिर यो ए भनेको ए नै भयो, त्यति पार्टलाई बी लेख्न पाउने भएँ र यहाँनिर 10वटा हजारहरू जोडिएको छन् भने पछाडि 10,000 आउने भयो। भनेपछि हाम्रो एन्सर भनेको के रहेछ त? यो भनेको कहाँबाट आयो? 10,000। भनेपछि अप्सन डी चाहिँ हाम्रो यहाँनिर एन्सर हुने रहेछ। यसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। ल, हाम्रो एन्सर भयो यो है। ल, यसैको अब पार्ट 2 छ। अर्को क्वेसन हेरौँ एकचोटि। यसको अर्को क्वेसनमा चाहिँ के भनेको छ? आइआईमा the value of 10 minus 9 बक्सभित्र छ इज भनेको छ। एमा दिएको छ बक्सभित्र 1, बीमा दिएको छ बक्सभित्र 2, सीमा दिएको छ बक्सभित्र 3, डीमा दिएको छ बक्सभित्र 4। ल हेरौँ है त। पहिला सुरुमा त यसको भ्यालु निकाल्नु पर्यो। 10 माइनस 9 बक्सभित्र 10 माइनस 9, बक्सभित्र 10 भनेको 3 plus 4 plus 5 plus 6 plus 7 plus 8 plus 9 plus 10 हो है। यो भयो के को कुरा? यसको कुरा। अब अर्को यसको कुरा चाहिँ के हुने भयो त? Minus 1 plus 2 plus 3 plus 4 plus 5 plus 6 plus 7 plus 8 plus 9, ठिक छ। ल अब हेर्नुहोस् है, ब्राकेट खोलेर हेरौँ। ब्राकेट खोलेर हेर्दाखेरि यो भनेको 1 plus 2 plus 3 plus 4 plus 5 plus 6 plus 7 plus 8 plus 9 plus 10, ठिक छ। माइनस, माइनसले यसलाई खोल्दा माइनस 1, माइनसले यसलाई खोल्दा माइनस 2, यसलाई minus 3 minus 4 minus 5 minus 6 minus 7 minus 8 minus 9। अब 1 र 1 काटियो, 2 र 2 काटियो, 3 र 3 काटियो, 4 र 4 काटियो, 5 र 5 काटियो, 6 र 6 काटियो, 7 र 7 काटियो, 8 र 8 काटियो, 9 र 9 काटियो, बाँकी रह्यो 10। भने पछाडि हामीले यसको भ्यालु त 10 हो, तर अप्सनमा के छ? अप्सनमा त 10 छैन, अप्सनमा त अर्कै तरिकाले दिएको छ। भने अब यहाँनिर हामी चेक गर्छौँ कसले चाहिँ यहाँमध्ये कुन चाहिँ अप्सनले हामीलाई 10 दिन्छ भन्ने कुरा खोज्छौँ। पहिला सुरुमा बक्सभित्र 1 राख्नुहोस्, यो भनेको 1 मात्रै हुन्छ। बक्सभित्र 2 राखियो भने यो भनेको 1 देखि 2 सम्मको सम भनेको 3। बक्सभित्र हामीले 3 राखियो भने यो भनेको 1 देखि 3 सम्मको सम हो भनेको 6। अनि यो भनेको चाहिँ के हुन्छ भनेको 10। भनेपछि कुन चाहिँ अप्सनले हामीलाई 10 दियो त? हामीलाई अप्सन योले दियो भनेको हाम्रो डी चाहिँ एन्सर हुने रहेछ। यसरी बुझ्न सकिन्छ। अब कहिलेकाहीँ चाहिँ हामी कसरी पनि झुक्किदिन्छौँ, ए बक्सभित्रै त छ नि, क्वेसन पुरै नपढेर बक्सभित्र छ, दुइटै बक्सभित्र भएपछि हाम्रो एन्सर भनेको यसरी 1 आउँछ होला भनेर हामीले 1मा टिक लगाउँछौँ, जुन भनेको सरासर गलत हुन्छ हैन। यसरी हामीले मार्क्स लुज पनि गर्न सक्छौँ है कहिलेकाहीँ, ख्याल गर्नु होला, क्वेसन पढिन भने त डुबिन्छ सिधै। ल त्यस पछाडि अर्को क्वेसन छ यसैसँग रिलेटेड, क्वेसन नम्बर 3 मा हेर्नुहोस्। If 1000 equal to A and 10 equal to B, यो त हामीले गरिसकेको हो, what is the value of भनेको छ। यो क्वेसन सल्भ भइसकेको छ है, त्यही क्वेसनलाई अर्को तरिकाले दिएको रहेछ। भ्याल्यु अफ 1010 भनेको छ। अब यसमा कहिलेकाहीँ झुक्किने खालको पोइन्ट पनि हुन्छ। झुक्किने खालको पोइन्ट चाहिँ के हुन्छ भन्दा हेर्नुहोस् है, हामीले झुक्किने यही क्वेसन हो, यो माथिको यही क्वेसन हो, यही क्वेसनमा हामीले झुक्किने पोइन्ट चाहिँ एउटा यहाँनिर हुन्छ के। यो भनेको चाहिँ के जस्तो पनि देखिन्छ, हुन त 1010 भनेको 1000 प्लस 10 हो नि त। हामीले अनि के गरिदिन्छौँ, 1000 प्लस 10 रहेछ, बक्सभित्र छ भनेपछि बक्सभित्र पहिला सुरुमा यसरी राखौँ, 1000 प्लस 10 भनेर राखौँ। अब बक्सलाई बाहिर छुट्याउँदाखेरि यो भनेको 1000 आउँछ, अनि प्लस यो भनेको 10 आउँछ, अनि यो भनेको यसको भ्यालु क्वेसनले ए दिएको छ, यसको भ्यालु क्वेसनले बी दिएको छ, ए प्लस बी। अब यो देखेर हामीले यही टिक लगाउनुतिर जान्छौँ, तर यो के हो, गलत हो है। यसरी चाहिँ गर्नु भएन, यसरी राम्रोसँग सल्भ गर्नु पर्यो है। अनि त्यस पछाडि बल्ल करेक्ट एन्सरमा हामी पुग्छौँ। त्यस पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के भनेको छ भन्दाखेरि for any positive integer n, n factor n exclamation है, exclamation sign means the product of from 1 to n, the value of यो भनेको छ। अब यसमा हामीलाई जुन एक्सक्लेमेसन साइन दिएको छ, कुनै पनि नम्बर पछाडि यदि एक्सक्लेमेसन साइन दिएको छ भने त्यसको म्याथमेटिकल्ली पनि एउटा अर्थ लाग्छ। हामीले पछि गएर बिबिए पढ्नुभयो भने अथवा बिआइएम पढ्नुभयो भने, बिबिएम पढ्नुभयो भने, बिएचएम पढ्नुभयो भने, बिटिटिएम पढ्नुभयो भने अथवा कुनै पनि यसो बिजनेस सब्जेक्ट पढ्नुभयो भने, बिजनेस प्रोग्राम, त्यसमा चाहिँ हामीले के भेटिन्छ, त्यहाँनिर बिजनेस म्याथमेटिक्स भन्ने, अनि त्यस पछाडि म्याथमेटिक्स 1, म्याथमेटिक्स 2 भन्ने, अथवा बिआइएम पढ्नेहरूलाई डिस्क्रिट म्याथमेटिक्स भन्ने, यस्तो यस्तो कुराहरू पढ्नुपर्ने हुन्छ। त्यसमा कतै हामीले फ्याक्टोरियलको बारेमा पर्मुटेसन एन्ड कम्बिनेसनतिर यस्तै यस्तैतिर पढ्नुपर्ने हुन्छ। हो, त्यही फ्याक्टोरियल जनाउँछ खासमा योवाला सिम्बलले है। कुनै जस्तै 2 फ्याक्टोरियल भनेको छ भने यो भनेको 1 टाइम्स 2 हुन्छ। 7 फ्याक्टोरियल भन्यो भने यो भनेको 1 देखि 7 सम्मको सबै नम्बरहरू, अनि तिनीहरूको के छ यसरी मल्टिप्लिकेसन गर्ने भन्ने बुझिन्छ है। यो चाहिँ हामीले म्याथमेटिकल्ली बुझ्ने कुरा भयो। अब हामीलाई क्वेसनले पनि त्यस्तै कुरा दिएको छ, यो केही पनि गाह्रो कुरा छैन है। हामीलाई अप्सनमा चाहिँ के के दिएको छ भन्दा 1/56, 2/7, 3/2, 5/6। यदि तपाईँहरू फ्याक्टोरियलसँग फ्यामिलियर हुनुहुँदैन भनेदेखि तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ त यसलाई 6 फ्याक्टोरियल बाई 8 फ्याक्टोरियल भनेको 6 फ्याक्टोरियल के अरे 6 को पछाडि यो साइन भनेको चाहिँ 1 देखि 6 सम्मको नम्बरहरूको मल्टिप्लिकेसन, 8 यस्तो हुन्छ। अब यसमा 1 र 1 गयो, 2 र 2 गयो, 3 र 3 गयो, 4 र 4 गयो, 5 र 5 गयो, 6 र 6 गयो, भने पछाडि माथि बाँकी रह्यो 1, तल 7 टाइम्स 8 भनेको 56। यसरी गर्दा हुन्छ। जो चाहिँ यो फ्याक्टोरियलसँग फ्यामिलियर हुनुहुँदैन उहाँले चाहिँ यसरी गर्नुहोला। यदि तपाईँहरूले फ्याक्टोरियल पहिल्यै पढिसक्नु भएको छ भने तपाईँहरूलाई यो कुरा थाहा हुनुपर्छ। 6 factorial by 6 factorial times 7 times 8 यसरी लेखिन्छ। 6 फ्याक्टोरियल 6 फ्याक्टोरियल गयो, 7 टाइम्स 8 भनेको 1/56 नै हो। हाम्रो एन्सर भनेको के रहेछ त? यो रहेछ। यसरी सल्भ गर्ने, यो यसरी सल्भ गर्न सकिन्छ।
अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा जस्तै हामीलाई यहाँनिर के भनेको छ भन्दाखेरि let x square y equal to x रुटभित्र y minus y minus 2x for what value of x does x square y equal to negative y for all value of y। यो छ क्वेसन। अब हेर्नुहोस् है, पहिला सुरुमा हामीले यहाँनिर दिएको कुरालाई लेखौँ यति। र अप्सनमा हामीलाई के के दिएको छ? एमा दिएको छ 0, बीमा दिएको छ, सीमा दिएको छ √3, डीमा दिएको छ none of these, none of these। अब हेर्नुहोस् है, हामीले यहाँनिर के हेर्नु पर्यो? पहिला सुरुमा क्वेसनलाई हेरौँ। हामीलाई यसको मतलब दिएको छ। यस्तो लेख्नुको मतलब चाहिँ के हुन्छ अरे त? X root y minus y minus 2x हुन्छ अरे। भने for what value of x, एक्सको value के हुँदाखेरि भनेपछि हामीले के बुझियो त? दिएको अप्सनहरू चाहिँ खासमा एक्सको भ्याल्यु दिएको रहेछ। यो अथवा यो अथवा यो मध्ये कुनै एउटा चाहिँ हाम्रो एक्सको भ्याल्यु हुन्छ भन्ने बुझिन्छ। हामीले एक्सको भ्याल्यु यो मध्ये कुन चाहिँ हुँदाखेरि एक्स यस्तो चाहिँ माइनस why होला भनेर क्वेसनले सोधेको छ। अब त्यसको लागि हामीले के गर्ने हो त? त्यसको लागि एक्सको भ्याल्युहरू सबै राखेर चेक गर्ने है। एक्सको साटो हामीले पहिला सुरुमा ल यो राखेर चेक गरौँ। यो राखेर चेक गर्दाखेरि 0 बक्स why भनेको माइनस why छ कि छैन त्यो चेक गर्नु पर्यो। छ भने एन्सर यही हुने भयो, छैन भने अर्को चेक गर्नुपर्ने भयो हैन। ल 0 बक्स why भनेको के हुने भयो त? एक्सको साटो 0 राख्नु पर्यो अनि रुट why minus वाइको त केही पनि जस्ताको त्यस्तै नै हुने भयो, 2 टाइम्स 0 गर्नु पर्यो। यो भनेको के होला त? हेर्नुहोस् त, 0 राख्दाखेरि एक्सको भ्याल्यु 0 राख्दाखेरि आएको जुन भ्याल्यु छ यसको भ्याल्यु माइनस why छ, त्यो चाहिँ हामीलाई क्वेसनले सोधेको माइनस वाइसँग बराबर भयो भने पछाडि हाम्रो एन्सर भनेको यही ए नै हो, पक्कै यही हो भन्ने हामी निष्कर्षमा आयौँ। ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के भनेको छ? ल अब अर्को क्वेसन हेरौँ है त। यहाँनिर के भनेको छ भन्दाखेरि for all positive number n, n को माथि यस्तो राख्नु भन्नुको अर्थ चाहिँ एनलाई रुटभित्र राखेर 2ले डिभाइड गर्ने भन्ने बुझिँदो रहेछ। The value of 64 को यस्तो अनि त्यसको पनि फेरि यस्तो इज भनेको छ। अनि हामीलाई अप्सनमा दिएको छ 1 2 3 के अरे सीमा चाहिँ 32 र डीमा चाहिँ 4। अब हेर्नुहोस् त, यहाँनिर एनको यस्तो गर्नुको मतलब भनेको चाहिँ 2 हो भनेदेखि पहिला सुरुमा ब्राकेटभित्रको काम गर्नु पर्यो। 64 यो भन्नुको अर्थ के होला? केही पनि होइन, एनको साटो हामीले 64 त राखेको हो नि होइन। भने पछाडि एनको साटो 64 राखिन्छ भनेदेखि अब हामीले यता लेख्दा पनि एनको साटो 64 नै राख्नु पर्यो बाई 2। अब रुट 64 भनेको कति हो? 8 बाई 2। 8 बाई 2 भनेको कति हो? 4 भयो। भने पछाडि ब्राकेटभित्रको चिजको काम भनेको 4 रहेछ। अब पुरै कुरालाई हेर्दाखेरि 64 भन्नुको अर्थ चाहिँ यति ब्राकेटभित्रको कुरा भनेको 4 हुन्छ रे भने अब यो बाहिरको चिज राख्नु पर्यो 4, यो गर्नु पर्यो। अब यसमा पनि त्यही हो, एनको साटो 4 राखेको छ भने 4लाई रुटमा राख्ने बाई 2 भनेको त कति भयो? 2 बाई 2 भयो। 2 बाई 2 को मतलब कति? 1। भनेपछि हाम्रो एन्सर भनेको के रहेछ? 1 रहेछ। यसरी सल्भ गर्न सकिन्छ। अर्को प्रब्लम हेर्नुहोस् के भनेको छ। If x equal to x plus 2 times x for all x, the value of X plus 2 minus x minus 2 is भनेको छ। पहिला सुरुमा हामीलाई अप्सन हेरौँ है। Option x plus 4, 0, x square, डीमा 8 x plus 1। अब हेर्नुहोस् त, पहिला सुरुमा त हामीलाई भनेको कुरालाई लेखौँ। एक्सलाई यसरी बट्टामा राख्नु भनेको एक्स प्लस 2 अनि यो है, बट्टाभित्र भएको चिज कहाँ कहाँ आएको छ ख्याल गर्नु होला है। अनि त्यस पछाडि अब हामीलाई क्वेसनले सोधेको चाहिँ यसको भ्याल्यु हो। एक्स प्लस 2लाई बट्टाभित्र राख्ने, माइनस अर्को बट्टामा एक्स माइनस 2लाई राख्ने। अब यसको अर्थ के भयो? बट्टाभित्र भएको चिज जति सबै है, बट्टाभित्र भएको जे जति चिज पनि छ त्यो सबै चिजलाई हेर्ने। पहिला सुरुमा बट्टाभित्र भएको चिज कहाँ छ? ब्राकेटको अगाडि। पहिला ब्राकेट अनि त्यहाँ पछाडि बट्टाभित्र भएको पुरै चिज राख्ने, अनि त्यसमा 2 जोडेको छ, अनि बट्टाभित्र भएको चिजले नै के गरेको छ? मल्टिप्लाई गरेको छ। यसको काम सकियो। अब यो माइनस बट्टाभित्र के छ? एक्स माइनस 2 छ भने बट्टाभित्र भएको एक्स माइनस 2लाई पहिला लेख्नु पर्यो, अनि त्यस पछाडि फेरि माइनस 2 गर्नु पर्यो र त्यो सबै चिजलाई केले मल्टिप्लाई गर्ने? त्यही बट्टाभित्र भएको चिजले मल्टिप्लाई गर्ने, एक्स माइनस 2ले मल्टिप्लाई गर्ने। अब यसलाई सल्भ गर्दै जाउँ, के आउँदो रहेछ। एक्स प्लस 2 प्लस 2 भनेको एक्स प्लस 4 हुन्छ है, टाइम्स एक्स प्लस 2 भयो, माइनस एक्स माइनस 4 अनि एक्स माइनस 2 भयो। अब यसलाई मल्टिप्लाई गर्नुहोस् त। मल्टिप्लाई गर्दाखेरि x square plus 2x plus 4x, 4 times 2 is 8, minus x square minus 2x minus 4x plus 8। अब हामीले हेर्नुहोस् है, यहाँनिर ब्राकेटहरू खोल्लौँ। ब्राकेटहरू खोल्दाखेरि के हुन्छ? यो माइनसले सबैलाई मल्टिप्लाई गर्ने है। माइनसले माइनसलाई मल्टिप्लाई गर्दा प्लस हुन्छ, माइनसले प्लसलाई मल्टिप्लाई गर्दाखेरि, माइनसले माइनसलाई मल्टिप्लाई गर्दा प्लस, माइनसले प्लसलाई मल्टिप्लाई गर्दाखेरि माइनस है। Minus x square plus 2x minus 8, minus 8 plus 8 गयो, यो र यो गयो। अब 2 प्लस 2 भनेको कति हुन्छ? 4x, यो भनेको 8x भने कति हुन्छ? एउटालाई जोड्दाखेरि कति आउला? यो भन्नुको अर्थ के पनि हो त? यसलाई अब मल्टिप्लाई गरी हेरौँ। एक्सले एक्सलाई मल्टिप्लाई गर्दा एक्स स्क्वायर, एक्सले यसलाई प्लस 2x। भनेपछि यदि हामीले कुनै पनि नम्बरलाई यसरी बट्टाभित्र राखिन्छ भने त्यसको मतलब त्यो बट्टाभित्र भएको नम्बरको स्क्वायरमा हामीले 2 टाइम्स त्यो बट्टाभित्र भएको नम्बरलाई राख्नुपर्ने रहेछ। अब क्वेसनलाई हेर्नुहोस्, यसको कुरा भनेको छ x plus 2 minus x minus 2 minus x minus 2। अब यसलाई योसँग कम्पेयर गर्नुहोस्। बट्टाभित्र यहाँ एक्स मात्रै हुँदा यहाँ र यहाँ एक्स आयो। बट्टाभित्र एक्स प्लस 2 हुँदा के गर्नु पर्ला? त्यो एक्स आएको ठाउँमा एक्स प्लस 2 राख्नु पर्ला। भनेपछि एक्स प्लस 2को square plus 2 times x plus 2 भनेको के भयो त? यति भनेको यो भाग भयो। त्यसै गरी अर्को पार्ट भनेको हाम्रो माइनसभन्दा पछाडिको पार्ट एक्स प्लस 2 होइन माइनस 2को होल स्क्वायर, बट्टाभित्र भएको चिज 2 एक्स माइनस 2, यति भाग भनेको चाहिँ यसको भाग भयो। ल अब हेर्नुहोस् है, x square plus 2x, के अरे यो भनेको 4x plus 4 plus 2x plus 4, ठिक छ, minus x square minus 4x minus 4 plus 2x minus 4 plus 2x minus 4, ठिक छ, ठिक छ है। ल अब यसलाई सल्भ गरौँ त। X square plus 4x र 2x कति? 6x plus 4 र 4 कति? 8 Minus x square minus 2x minus 8। अब ब्राकेट खोल्नुहोस् त। ब्राकेट खोल्दाखेरि के हुन्छ? 8 minus x square plus 2x plus 8। यो माइनस र माइनस यो गयो, अनि यो दुइटा जोड्दा के हुन्छ? 8x plus यो दुइटा जोड्दा के हुन्छ? 16। भनेको कति भयो? 8 कमन लियो भने एक्स प्लस 2 जति आउला। एक्स प्लस 2, एकछिन है, त्यहाँ एक्स प्लस 2 हुनुपर्ने हो अप्सनमा, एक्स प्लस 2 राखौँ है। यो एन्सर हाम्रो के भयो? करेक्ट भयो। ल, यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ है त। अर्को क्वेसनमा के भनेको छ भन्दाखेरि for all p is not equal to 2, define p by the equation p plus minus equal to minus 2. If p को value 3 then p plus minus is भनेर भनेको छ। यहाँनिर for all value p is not equal to 2 चाहिँ किन भनेको हो भन्दाखेरि यदि p को भ्याल्यु 2 भयो भने p को भ्याल्यु यहाँनिर हामीले 2 राख्यौँ भने के हुन्छ? यो भनेको समथिङ बाई 0 हुन्छ, which is undefined. त्यही भएर यहाँनिर पहिले क्वेसनले के भनिसकेको छ त? p को भ्याल्यु 2 चाहिँ होइन है भनेर भनेको छ। अनि p plus minus लेख्यौँ भने त्यसको अर्थ चाहिँ p plus 5 by p minus 2 हुन्छ अरे। भने यदि p को भ्याल्यु 3 छ भने यसको मतलब के होला भनेर भनेको छ। यदि p को भ्याल्यु 3 भयो भने, p को भ्याल्यु 3 भयो भने p को साटो 3 राखेर हेर्नुहोस्, 3 प्लस 5 3 माइनस 2 भनेको 8 बाई 1 भनेको कति हुँदो रहेछ? 8। अब अप्सनमा कतै 8 भेटिन्छ, त्यही 8लाई टिक लगाउने सकियो है। ल, यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा हामीलाई के भनेको छ भन्दाखेरि लेट एउटा बट्टाभित्र एक्स राखेको छ, defined by the equation x equal to x square by 2, which of the following is equal to यदि कुनै पनि नम्बरलाई हामीले यसरी बट्टाभित्र राखिन्छ भने त्यसको मतलब त्यो बट्टाभित्र भएको नम्बरको स्क्वायर बाई 2 हुन्छ भनेदेखि तल दिइएको अप्सन, हामीलाई यहाँ अप्सनहरू दिएको छ 2, 4, 6 र 8। यहाँमध्ये कसको चाहिँ के होला त भ्याल्यु 2 होला भनेर क्वेसनले सोधेको छ। अब त्यो हामीले चेक गर्नु पर्यो। त्यो चेक गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ त? पहिला सुरुमा यहाँ भएको सबैको भ्याल्यु निकाल्ने। यसको भ्याल्यु भनेको के होला? बट्टाभित्र भएको नम्बरको स्क्वायर डिभाइडेड बाई 2 भनेपछि 2 को स्क्वायर डिभाइड बाई 2 भनेको कति हुन्छ? 4 बाई 2 भनेपछि हाम्रो एन्सर 2। ल हेर्नुहोस् त, यसको भ्याल्यु चाहिँ के हुने रहेछ त? सरी, यसको भ्याल्यु चाहिँ 2 हुने रहेछ भनेपछि हाम्रो अप्सन, हाम्रो एन्सर यही नै हो। अरू चेक गरिराख्नु परेन, सक्यो। ल अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के भनेको छ? For all A and B, define A hash B to be negative A plus B को whole square. The value of 2 hashtag 3 र 0 hashtag 1 is भनेको छ र हामीलाई A मा दिएको छ -2, B मा दिएको छ 0, C मा दिएको छ 5 र D मा दिएको छ 6। हेर्नुहोस् त क्वेसनले के भनेको छ? कुनै पनि हामीलाई दुईटा नम्बरहरू A र B दिएको छ भने र त्यसलाई यसरी लेखेको छ भने त्यसको मतलब चाहिँ के हुन्छ अरे त? नेगेटिभ A plus. अब यसमा हेरौँ है, यहाँनिर हामीलाई के भनेको छ? यदि यसरी दुईटा नम्बरहरू दिएको छ भने हामीले के गर्नुपर्ने छ त? यसरी दियो भने यसलाई हामीले यसरी लेख्नुपर्ने रहेछ। ठ्याक्कै त्यसै गरी क्वेसनले सोधेको कुरालाई हेर्दाखेरि हामीलाई यो सोधेको हो नि त, 2 #3 र 0 #1 गर्दाखेरि के आउने भयो? पहिला सुरुमा यो बनाउने, माइनस रुट ए को साटो यहाँ के छ? ए को साटो 2 राख्नु पर्यो, 2 प्लस 3 को होल स्क्वायर। यति अगाडिको पार्ट सकियो। पछाडिको पार्ट भनेको माइनस राख्नु पर्यो, रुट गर्नु पर्यो, अनि ए प्लस बी भने पछाडि ए को साटो 0 प्लस 1 को होल स्क्वायर भनेको के हुने भयो त? माइनस रुटभित्र 5 को होल स्क्वायर टाइम्स माइनस रुटभित्र 1 को होल स्क्वायर। 5 को होल स्क्वायरको रुट भनेको 5 नै हुन्छ र यो भनेको नि 1 नै हुन्छ। भने पछाडि हाम्रो एन्सर कति आयो? 5, अप्सन सी। ल, यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के भनेको छ भन्दाखेरि हामीलाई, ल हेर्नुहोस् है, लेट एक्स यसरी बक्सभित्र राख्ने इक्वल टु एक्सको स्क्वायर माइनस 2 if 2 यसरी राखेको छ अनि x equal to x square then y is भनेर भनेको छ। र हामीलाई अप्सनमा दिएको छ root 2, root 4, root 3 र 4 यसरी दिएको छ। ल हेर्नुहोस् है, पहिला सुरुमा कुनै पनि नम्बरलाई यसरी बट्टाभित्र राखेको छ भने त्यसको मतलब त्यो बट्टाभित्र भएको नम्बरको स्क्वायर माइनस 2 हुँदो रहेछ। अनि क्वेसनले भनेअनुसार बट्टाभित्र 2 राखेको छ अनि एक्स राखेको छ, यो भनेको एक्स स्क्वायर हुन्छ अरे भने पहिला सुरुमा त हामीले अब यसको र यसको भ्यालु हेरौँ त। Then why होइन, यहाँनिर एक्स होला है। एक्स is, एक्सको भ्यालु कति हुँदाखेरि चाहिँ यो कुरा सेटिस्फाई हुनु पर्यो भन्ने क्वेसन हो। ल अब त्यसको लागि चाहिँ हामीले यहाँ के गर्न सकिएला त भन्दाखेरि पहिला सुरुमा यिनीहरूको भ्यालु हेरौँ है, यसको भ्यालु हेरौँ है। यसको भ्यालु भनेको के छ? यसको भ्यालु भनेको बट्टाभित्र 2 माइनस बट्टाभित्र एक्स। बट्टाभित्र 2 भन्नुको अर्थ 2 स्क्वायर माइनस 2 भयो र माइनस बट्टाभित्र एक्स भन्नुको अर्थ एक्स स्क्वायर माइनस 2 हुने भयो। इक्वल टुतिर जानु परेन। यो भनेको 4 माइनस कति भयो? 2 माइनस एक्स स्क्वायर प्लस 2। यो र यो गयो, के बाँकी रह्यो? 4 माइनस एक्स स्क्वायर। अब 4 माइनस एक्स स्क्वायर यहाँ हामीसँग बाँकी रह्यो। यहाँनिर हामीलाई के दिएको छ भन्दाखेरि एउटा चाहिँ यो चिज दिएको छ, अर्को यो दिएको छ है, अनि पत्ता लगाउनु पर्ने एक्सको भ्याल्यु। एक्सको भ्याल्यु कति हुँदाखेरि चाहिँ यो सेटिस्फाई हुन्छ भनेर भनेको छ। पहिला सुरुमा त हामीलाई दिएको कुरालाई नै हेरौँ। यो हामीलाई क्वेसन सोधेको छ। अब एक्सको भ्याल्यु कति होला भनेर सोधेको हो नि त, भनेपछि हाम्रो एक्सको भ्याल्यु भनेको यो चारवटा मध्ये कुनै एउटा हुनेवाला छ। हामीले अब यो चाहिँ इक्वेसनमा पहिला सुरुमा भ्याल्युहरू राखेर हेर्छौँ, यही भ्याल्युहरूलाई हामीले राखेर हेर्छौँ। र जस्तै पहिला सुरुमा मैले यो 2 युज गरेँ, यो वाला है, यसको लागि रुट 2 युज गरेँ, एक्सको साटो रुट 2 राखेर हेरौँ, माइनस रुट 2 इक्वल टु एक्सको साटो, यहाँ पनि एक्सको साटो रुट 2 नै राख्नु पर्यो है, रुट 2 को स्क्वायर भने पछाडि यसको मतलब चाहिँ के हुन्छ त, कुनै पनि नम्बर बट्टाभित्र छ भने त्यो भनेको त्यसको स्क्वायर माइनस 2 हुन्छ भने पछाडि अर 2 को स्क्वायर माइनस 2 माइनस रुट 2 को square minus 2 is equal to 2 or 2 को स्क्वायर भनेको 4 minus 2 minus 2 minus 2 equal to 2 or 4 minus 2 भनेको कति हो? 2 हो, माइनस यो भनेको 0 हुन्छ equal to 2 or 2 equal to 2 भने पछाडि हाम्रो कन्डिसन केले सेटिस्फाई गर्यो त? यहाँनिर अरू चेक गर्नु नै परेन हामीले, किन भन्दाखेरि हामीलाई सिधै यो रुट 2ले नै एन्सर दिइ नै हाल्यो। हामीले एक्सको साटो सबै ठाउँमा रुट 2 राख्दाखेरि के भयो त? हाम्रो एलएचएस इक्वल्स टु आरएचएस भयो, दुइटैको कुराहरू मिट भयो, त्यसैले हाम्रो एन्सर भनेको के हुने भयो त? रुट 2 नै हुने भयो। ल यस पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के भनेको छ? If the operation box is defined by For all numbers A and B, the value of 5 box 45 अनि होल बक्स 60 is भनेर भनेको छ। हामीलाई यो बक्स भन्नुको अर्थ चाहिँ के हुन्छ अरे त? यदि कुनै पनि दुईटा नम्बरको बिचमा हामीले यसरी बक्स राखिन्छ भने त्यसको अर्थ स्क्वायर रुटभित्र त्यही दुईटा नम्बरहरूको मल्टिप्लिकेसन हो भनेको छ। पत्ता लगाउनु पर्ने यसको भ्याल्यु छ। बक्स 45 अनि बक्स 60 भनेपछि 5 बक्स 45 भनेको कति हुन्छ? 5 अनि बक्सभित्र राखेर 45, के अरे 5 अनि बक्समा फेरि बक्स पछाडि 45 भनेपछि 5 र 45 को हामीले बक्सको भ्याल्यु निकाल्नु पर्यो पहिला सुरुमा है। ल, अब त्यसको मतलब के हो भन्ने त हामीलाई थाहा छँदैछ। त्यसको मतलब रुटभित्र त्यो दुईवटा नम्बरहरूलाई मल्टिप्लाई गर्ने भने पछाडि यतिको मतलब भनेको चाहिँ के भयो त? 45, यति त आइ नै हाल्यो। अनि बक्स 60, यो भन्नुको अर्थ के भयो त? 5 टाइम्स 45 भनेको कति हुन्छ? यो भनेको चाहिँ यसरी पनि गर्न सकिन्छ। यो जसै यो स्क्वायर रुटभित्रको काम सल्भ गर्ने नै कुरा हो, त्यही भएर मैले डाइरेक्ट गरिदिएँ। तपाईँहरूले बुझ्नुहुन्छ होला यसरी सल्भ गरेको। यो भनेको चाहिँ 5 र 5 5 स्क्वायर भयो, यो भनेको 3 स्क्वायर भनेपछि 3 square times 5 square box 60 equal to 9। ए त्यो दुइटा बाहिर जाँदा 15, 15 बक्स 60, 15 बक्स 60 भनेको चाहिँ 15 टाइम्स 60लाई हामीले स्क्वायर रुटभित्र राख्नु पर्यो। यो भन्नुको अर्थ चाहिँ के होला त? 15 टाइम्स 15 टाइम्स 15 चौको 60 भनेपछि यो भनेको 15 स्क्वायर टाइम्स 2 स्क्वायर, 4 भनेको 2 स्क्वायर भनेको 15 दुना 30। हाम्रो एन्सर कति रहेछ? 30 रहेछ। अप्सनमा 30 हुन्छ, त्यसलाई खोज्ने, टिक लगाउने, सकियो है। ल, अब अर्को क्वेसन छ। क्वेसनले यहाँ के भनेको छ? If addition means subtraction and subtraction means find the value of 16 minus 5 minus 2 4। अब पहिला सुरुमा क्वेसनलाई यो पार्टलाई जस्ताको तस्तै लेख्नुहोस् है। हामीलाई यहाँनिर भनेको कुरालाई जस्ताको तस्तै कपी गर्नुहोस् पहिला सुरुमा। त्यसलाई कपी गर्दाखेरि हामीले यहाँ के देख्न सक्छौँ त? 16 अनि त्यसलाई के गर्नु पर्यो? माइनस 2 डिभाइड 4। अब फेरि क्वेसनलाई हेर्नुहोस् त। क्वेसनले भनेको कुरालाई फेरि हेर्दाखेरि हामीले यहाँ के देख्न सक्छौँ? क्वेसनले के भनेको छ? यस्तो साइन छ भने यो युज गर्ने, यस्तो साइन भएको ठाउँ खोज्नुहोस्, कहीँ छैन है। अनि यस्तो साइन छ भने त्यो भनेको एडिसन हो रे, यसको मतलब के भयो? एडिसन। अनि यस्तो साइन छ भने त्यसको मतलब माइनस गर्नुपर्ने रहेछ, कतै पनि छैन है। अनि त्यस पछाडि यदि माइनस भनेको छ भने के गर्नुपर्ने? डिभिजन गर्नुपर्ने। माइनस भनेको छ भने डिभिजन, डिभिजन। अनि डिभिजनको त यहाँ कुरा गरेन त, ए यस्तो रहेछ है। यो सुरुको चाहिँ डिभिजन हो जस्तो लाग्यो मलाई। यस्तो दिएको छ भने चाहिँ मल्टिप्लिकेसन गर्ने भन्न खोजेको है यो चाहिँ, त्यही हो। कुन चाहिँलाई भन्यो जे होस्, ल अहिलेको लागि मैले त्यही भने है। तर डिभिजन गऱ्यो भने त्यसले त कुरा मिलाउँदैन। ल डिभाइड दिएको छ भने त्यसको अर्थ चाहिँ मल्टिप्लिकेसन हो भन्ने बुझौँ है। यहाँनिर क्वेसन अलिकति क्लियर रहेनछ, ठिक छ। ल अब के गर्नु पर्यो? 16 अनि जोड्नु पर्ने रहेछ, किनकि अर्थ त यो हो नि त। अनि डिभाइड गर्नुपर्ने रहेछ।
एकछिन, यो क्वेसन अलिकति क्लियर रहेन, यसलाई फेरि म लेख्छु। यसमा अलि मिलाएर हेरेर लेखौँ है। त्यसको अर्थलाई हामीले जोड्ने बनाउनु पर्यो, किन भन्दा त्यो जोडियो भने मात्र त्यहाँ छ। ल, यसको खास क्वेसन चाहिँ यस्तो हुनुपर्ने, त्यहाँनिर मिस्टेक रहेछ। इफ यो सुरुको चाहिँ डिभिजन मिन्स मल्टिप्लिकेसन हुनुपर्ने हो, मल्टिप्लिकेसन मिन्स डिभिजन हुनुपर्ने हो, अनि addition means subtraction and subtraction means division होइन, एडिसन हुनुपर्ने हो यो चाहिँ। Find the value of 16। ल, त्यही अघिकै कुरा हो। पहिला सुरुमा यसलाई कपी गर्नुहोस्, 16 3 5 2 4 है। अब हेर्नुहोस् त क्वेसनले के भनेको छ, यदि यस्तो साइन दिएको छ भने मल्टिप्लाई गर्ने, यस्तो साइन कहाँनिर दिएको छ, यहाँ दिएको छ भने चाहिँ यसको अर्थ चाहिँ मल्टिप्लाई गर्ने हो भन्ने बुझ्नु पर्यो। त्यसै गरी यस्तो साइन दिएको छ भने त्यसको अर्थ चाहिँ डिभाइड गर भन्ने हो, भने पछाडि यसको मतलब हामीलाई डिभाइड गर्नुपर्नेछ। त्यसै गरी यदि यस्तो साइन दिएको छ भने त्यसलाई सब्ट्र्याक्ट गर भनेको छ, त्यस्तो साइन कहीँ दिएको छैन, र यस्तो साइन दिएको छ भने यसलाई एड गर भनेको छ, भने पछाडि यसको मतलब पनि एडिसन हो र यसको मतलब पनि एडिसन हो। अब नम्बरहरूलाई जस्ताको तस्तै लेख्नुहोस्। अब हेर्नुहोस् त, पहिला सुरुमा हामीले यहाँनिर के देख्यौँ भन्दाखेरि 16 डिभाइड बाई 3, यो त फेरि पनि गएर अड्कियो, ब्राकेट भएको भए चाहिँ कुरा मिल्थ्यो। ल यहाँनिर ब्राकेट पनि थपौँ है, यो क्वेसन अलिक क्लियर भएन, यहाँनिर यसरी ब्राकेट राखौँ है, ब्राकेट राख्यो भने चाहिँ कुरा मिल्छ। ल 16 डिभाइड बाई 3 प्लस 5 गर्दा 8 हुन्छ, प्लस 2 अनि टाइम्स त्यो भनेको पनि 8 नै हुन्छ। 16 डिभाइड बाई 8 भनेको कति भयो, 2 भयो, प्लस 8 इक्वल टु 10, अप्सनमा 10 हुन्छ, टिक लगाउनु होला। र क्वेसन यस्तो नबुझिने पनि हुँदैन है, यहाँनिर प्रिन्टिङ मिस्टेक अथवा केही भयो होला। ल अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन सायद ठिक छ होला जहाँसम्म मलाई लाग्छ। इफ यो मिन्स डिभिजन अनि division means subtraction, subtraction means multiplication and multiplication means addition, then 12 plus 6 divided by 3 minus 2 8 equal to भनेको छ। अब यसको लागि हामीले के गर्ने भयौँ त, पहिला सुरुमा एडिसन भनेको चाहिँ डिभिजन गर्ने हो रे, भनेपछि एडिसनको साटो हामीले डिभिजन गर्नुपर्ने रहेछ। अनि डिभिजन भन्नुको अर्थ सब्ट्र्याक्सन हो रे, भनेपछि यो भनेको सब्ट्र्याक्सन गर्नुपर्ने रहेछ। यसको अर्थ चाहिँ मल्टिप्लिकेसन हुन्छ अरे, भने पछाडि यसको साटो मल्टिप्लिकेसन लेख्नु पर्यो र मल्टिप्लिकेसन देखेको छ भने त्यो भनेको एडिसन गर्नुपर्ने हो रे। अब नम्बरहरू जस्ताको तस्तै लेख्नुहोस्। भनेको के हुने भयो त, 16 भाग 2 भाग 6 भनेको 2 माइनस 3 गुणन 2 जोड 8 बराबर यो भनेको के हुन्छ त, 2 माइनस 6 प्लस 8 भनेको कति हुन्छ, पहिला सुरुमा यो दुईटा जोड्दाखेरि 10 माइनस 6 बराबर 4। ल अप्सनमा 4 होला, 4लाई टिक लगाउनु पर्यो है। यस्तै अर्को क्वेसन छ। अर्को क्वेसन भनेको छ भन्दाखेरि if means घटाउने, घटाउने मिन्स गुणन, गुणन पछाडि भाग मिन्स जोड एन्ड गुणन मिन्स भाग, then 15 घटाउ 3 जोड 10 गुणन 5 भाग 5 बराबर कति भनेको छ। यसको लागि यो भन्नुको अर्थ घटाउने हो रे, यो साइनको साटो हामीले सब्ट्र्याक्सन राख्नु पर्यो। घटाउन भनेको छ भने मल्टिप्लाई गर्नु पर्यो, मल्टिप्लाई। भाग भनेको छ भने जोड्नु पर्यो अनि गुणन भनेको छ भने भाग गर्नु पर्यो। अब नम्बरहरूलाई जस्ताको तस्तै लेख्नुहोस्, 15 3 10 5 5।
15 गुणन 3 भन्दा पनि पहिला यो गर्नु पर्यो। 10 भाग 5 बराबर 2 हुन्छ नि हैन, 2 जोड 5, 15 तिया 45 घटाउ 2 जोड 5 बराबर 48 हुन्छ। यो सल्भ गर्नु होला र हाम्रो एन्सर कति भयो त? 48 भयो। यस पछाडि यस्तै अर्को क्वेसन छ। अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि if means गुणन अनि भाग मिन्स जोड एन्ड जोड मिन्स घटाउ, then 3 minus 15 divide by 19 times 8 plus 6 equal to what? केही पनि गाह्रो छैन। अब हामीलाई क्वेसनले यस्तो दिएको छ भने यसलाई हामीले डिभाइड गर्नुपर्छ अरे, भनेपछि यसको मतलब चाहिँ डिभिजन हो र घटाउन भनेको छ भने त्यसलाई मल्टिप्लाई गर्ने, भनेपछि यसलाई डिभाइड भनेको छ भने जोड्ने र यदि जोड्ने भनेको छ भने घटाउने। अब नम्बरहरूलाई र त्यो ब्राकेटलाई जस्ताको तस्तै लेख्नुहोस्। ल हेर्नुहोस् त, 3 times 15 is 45 plus 19 divide by 8 minus 6। अब 45मा 19 गर्दाखेरि 64 हुन्छ, divide by 8 minus 6। 64 divide by 8 भनेको कति? 8 माइनस 6 भनेको कति? 2। ल अब अप्सनमा 2 हुन्छ कतै, त्यसलाई टिक लगाउने सकियो। अर्को क्वेसन हेर्नुहोस्। अर्को क्वेसन के भनेको छ? इफ यस्तो भन्नुको अर्थ यस्तो हो र यस्तो त कस्तो हो यो? मिन्स भाग मिन्स गुणन एन्ड मिन्स यो, then find the value of यसरी सोध्न सक्छ। अब यसमा यो भनेको छ भने जोड भनेको छ, जोड्नेवाला साइन युज गर्नु पर्यो। जोड्न भनेको छ भने भाग गर्नु पर्यो, जोड्न भनेको छ भने भाग गर्नु पर्यो र घटाउन भनेको छ भने गुणन गर्नु पर्यो अनि भाग गर्नु भनेको छ भने घटाउनु पर्यो। अब नम्बरहरूलाई जस्ताको तस्तै कपी गर्नुहोस्, 8 7 8 40 अनि 2। अब यो भनेको के के हुने भयो त एकचोटि हेरौँ है। यो भनेको चाहिँ पहिला सुरुमा डिभिजनको काम गर्नु पर्यो। 8 प्लस 7 टाइम्स 8 बाई त्यो भनेको 1 बाई 5 हुन्छ है, माइनस 2 इक्वल टु 8 प्लस यतिलाई गर्दा 7 बाई 5 हुन्छ माइनस 2। पहिला 8 माइनस 2 गरेर 6 निकालौँ, प्लस 7 बाई 5 भनेको 37 बाई 5 हुन्छ। 37 बाई 5 भनेको कति हुन्छ त? 37 बाई 5 भनेको चाहिँ 37 बाई 5। अब यो कतै यत्तिकै दिएको होला, कतै मिक्स फर्ममा दियो भने यसलाई कसरी दिन सक्ला त? यसलाई यस्तो दिन सक्ला नि त, 7 5 टाइम्स 7 35 मा 2 अनि यसरी दिन सक्छ। यो हाम्रो एन्सर हुन्छ है। ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन चाहिँ हामीलाई के भनेको छ यहाँनिर? If means यो भनेको माइनस हो र यो भनेको भाग हो अनि यो भनेको गुणन हो एन्ड यो भनेको जोड, then plus 90 times 100 बराबर कति भनेर सोधेको छ। अब यसको लागि पहिला सुरुमा हामीले के गर्छौँ त? त्यही हो, यसको मतलब घटाउ हो भनेपछि यसको साटो घटाउनु पर्यो, यसको मतलब भाग गर हो भनेपछि यसलाई भाग गर्नु पर्यो, यसको मतलब गुणन हो भनेपछि र यो भनेको जोड्ने हो। अब नम्बरहरू कपी गर्नुहोस्, 15 2 990 र 100। अब सिम्प्लिफाई गर्नुहोस्, के हुन्छ? 900 डिभाइड बाई 90 भनेपछि 15 टाइम्स 2 प्लस 10 माइनस 100। अब 15 दुना 30 जोड 10 माइनस 100 भनेको 40 माइनस 100 भयो। 40 माइनस 100 बराबर कति हुन्छ? माइनस 60। माइनस 60 भनेको हाम्रो एन्सर भयो है। ल, यस पछाडि हामी अब अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसन के भनेको छ? क्वेसन नम्बर यहाँनिर if divide means addition means division means and means multiplication, then 36 यस्तो अनि 4 घटाउ 8 4 भाग 4 8 2 16 1 कति? ल हेर्नुहोस् है, पहिला सुरुमा यो दिएको कुरालाई कपी गरौँ। माइनस 8 टाइम्स 4 अनि 4 प्लस 8 2 प्लस 16। अब पहिला साइनहरूलाई हेर्नुहोस्। यस्तो साइन दिएको छ भने यसको अर्थ जोड्ने हो रे, अनि यस्तो साइन दिएको छ भने यसको अर्थ डिभाइड गर्ने हो रे, यस्तो साइन दिएको छ भने यसको अर्थ घटाउने हो रे, यस्तो साइन दिएको छ भने यसको अर्थ के हो? गुणन गर्ने हो। र गुणनको साइन घटाउ भनेको छ, यो भनेको पनि घटाउने भयो, यो भनेको पनि घटाउने भयो। अब हेर्नुहोस् त, त्यही कुराहरूलाई हामीले फेरि अब साइन मिलाएर लेख्यौँ भने माइनस 4 हुने भयो, अनि divide 8 minus 4 divide by 4 times 8 minus 2 plus 16 plus 1 भनेको के हुन्छ त? 36 minus 4 32 divide by 8 minus 4 by 4 times 8 32 minus 2 plus 16 plus 1 भनेको के हुने भयो त? 16 प्लस 1 नै भयो। यो टाइम्सतिर पो जान्थ्यो कि, यसरी हेरौँ त। डिभाइडको मिन्स जोड्नु नै भनेको छ है, क्वेसन अलिक क्लियर छैन। ल, यो भनेको 4 minus 4 by 32 minus 2 plus 16 plus 1। 4 minus 4 भनेको 0। अब 0 बाई यहाँ जेसुकै होस् एन्सर हाम्रो 0 नै आउँछ। भनेपछि हामीले यसरी एन्सर लेख्न सक्ने भयौँ। ल, अब अर्को क्वेसन हेर्नुहोस्। अर्को क्वेसन चाहिँ एकदमै सजिलो क्वेसन छ, हाम्रो दिमाग खराब मात्रै गर्न खोजेको हो। क्वेसनमा के लेखेको छ त भन्दाखेरि इफ यो साइन मिन्स ए होइन, ठिक छ, मिन्स डिभाइडेड बाई यो साइन मिन्स एड अनि यो साइन मिन्स मल्टिप्लाई मिन्स माइनस हो है, एन्ड यो means multiplied by what will be the value of the following expression. भनेर हामीलाई के दिएको छ त? 17 times 12 minus 4 2 plus 23 minus 6। अब साइनहरूलाई पहिला मिलाएर राख्नुहोस्। यसको मतलब डिभाइड गर्ने हो रे भने पछाडि यो भनेको डिभिजन भइहाल्यो, अनि यसको मतलब जोड्ने हो रे भनेपछि यो र यो भनेको के हो? जोड्ने हो। अनि यसको मतलब घटाउने हो रे, यो घटाउनेमा गयो, अनि यसको मतलब मल्टिप्लाई हो रे भनेपछि यसको मतलब मल्टिप्लाई। अब बिग ब्राकेटभित्र के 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 लेखेको छ लास्टमा मल्टिप्लाई बाई 0 आयो। मल्टिप्लाई बाई 0 भन्ने बित्तिकै यो एन्सर सिधै 0 भयो, एन्सर हाम्रो 0 लेख्न सकियो। ल अब अर्को क्वेसन हेर्नुहोस्, ठ्याक्कै यस्तै खालको छ। के भनेको छ भन्दाखेरि यो चाहिँ क्वेसन त्यही अघिकै फर्मेटकै क्वेसन रहेछ। If stands for अनि for subtraction and division for addition, find the value of 26 plus 74 minus 4 times 5 divided by 2। अब यसमा हेर्नुहोस् है, यसमा यस्तो लेखेको छ भने यो बनाउनु पर्यो, अनि यस्तो लेखेको छ भने यो बनाउनु पर्यो, यस्तो लेखेको छ भने यो बनाउनु पर्यो, यस्तो लेखेको छ भने यो बनाउनु पर्यो। अब नम्बरहरू लेख्नुहोस् 2। ल अब यसलाई हामीले सल्भ गरौँ त। सल्भ गर्दाखेरि 74 भनेको छ है, 74 त डिभाइड हुँदैन कि जस्तो लाग्छ। 26 प्लस 74, 76 त हुनुपर्ने।